नमस्कार, म रामेश्वर सापकोटा। दर्शकबिन, मुलुकमा लामो समयपछि स्थानीय निर्वाचन हुँदैछ। हामीले स्थानीय निर्वाचनलाई केन्द्रित गर्दै निर्वाचन विशेष प्रस्तुतिको सुरुवात गरेका छौँ। निर्वाचन सम्बन्धी जनचासो र गुनासो सँगसँगै हरेक निर्वाचन गतिविधि समेट्ने हाम्रो मुख्य उद्देश्य रहनेछ। स्थानीय तहको निर्वाचन मर्यादित, व्यवस्थित र निष्पक्ष ढङ्गले सम्पन्न गर्न मुलुकका सबै वर्गको सहयोग आवश्यक भएको सन्दर्भमा जनताको आवश्यकता र संविधानले प्रदान गरेको अधिकार तथा विभिन्न समयमा भएको सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्न स्थानीय तहको निर्वाचन अपरिहार्य रहेको छ। यस अवस्थामा देशभरका निर्वाचन गतिविधिलाई समेटेर हामीले यो कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। सरकारले स्थानीय तहको निर्वाचनको घोषणा गरेसँगै अहिले देशभरका जनता उत्साहित भएका छन् भने राजनीतिक दलहरूले पनि नजिकिदो निर्वाचनलाई लिएर आफ्ना गतिविधिलाई तीव्रता दिन थालेका छन्। आजको कार्यक्रममा निर्वाचन आयोगले निर्वाचनका लागि गरेको तयारी र विभिन्न जिल्लाबाट प्राप्त निर्वाचन सम्बन्धी रिपोर्टहरू पनि प्रस्तुत गर्नेछौँ। त लागौँ आजको कार्यक्रमतर्फ। निर्वाचन आयोगले संसदमा प्रतिनिधित्व गर्ने 27 दलको क्रम सङ्ख्या र चुनाव चिन्ह सार्वजनिक गरेको छ। संविधान सभा निर्वाचन 2070मा समानुपातिकतर्फ प्राप्त मतका आधारमा आयोगले दलहरूको क्रम सङ्ख्या र चुनाव चिन्ह सार्वजनिक गरेको हो।
साथै उक्त दलहरूलाई मतपत्रमा समावेश गर्दा समानुपातिकतर्फ प्राप्त मतका आधारमा रोलक्रम निर्धारण गर्ने व्यवस्था छ। उपदफा 7 मा राष्ट्रिय दलको मान्यता नपाएका दलहरूलाई स्वतन्त्र उम्मेद्वारको हैसियतमा चुनाव चिन्ह प्रदान गर्ने उल्लेख छ। निर्वाचन आयोगका अनुसार स्थानीय चुनावमा 114 दलले भाग लिन पाउनेछन्, तर सांसदमा भएका 27 बाहेक अरू दलका उम्मेद्वारले स्वतन्त्रताका हैसियतमा चुनाव लड्नुपर्नेछ। निर्वाचन आयोगका अनुसार संविधान सभामा प्रतिनिधित्व गर्ने दल बाहेक अब कुनै पनि दलले पार्टीको चुनाव चिन्ह बोकेर चुनाव लड्न पाउने छैनन्। व्यवस्थापिका संसदमा नरहेका दलहरूले भने यसको विरोध गरेका छन्।
आगामी स्थानीय तहको चुनावमा व्यवस्थापिका संसदमा भएका 27 दल बाहेक अन्य दलले स्वतन्त्रको हैसियतमा चुनाव लड्नुपर्ने भएको छ। स्थानीय तह निर्वाचन ऐनको दफा 26 को उपदफा 6 मा संसदमा भएका सबै दलको उम्मेद्वारहरूलाई मात्र सम्बन्धित दलको निर्वाचन चिन्ह वितरण गरिने उल्लेख छ।
आयोगमा दर्ता भएका 164 दलमध्ये हाल संसदमा रहेका 26 दलको मात्र क्रम निर्धारण गरिएको आयोगले जनाएको छ। आयोगले नेपाली काङ्ग्रेसलाई पहिलो, नेकपा एमालेलाई दोस्रो, नेकपा माओवादी केन्द्रलाई तेस्रो, राप्रपालाई चौथो र संघीय समाजवादी फोरमलाई पाँचौं नम्बरमा राखेको छ। आयोगले मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना नेपाल कम्युनिस्ट पार्टी माले र राष्ट्रिय जनमोर्चालाई क्रमशः छैठौंदेखि दशौंसम्ममा राखेको छ। सबै 26 दललाई पुरानै चुनाव चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। मतपत्रमा निर्वाचन चिन्हको निर्धारण गर्दा संविधान सभामा समानुपातिकतर्फ प्राप्त गरेको मतको आधारमा गर्ने आयोगको निर्णय बमोजिम क्रमसंख्या निर्धारण गरेको आयोगले जनाएको छ।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले कानुनी बाध्यताका कारण सबै राजनीतिक दलहरूको चुनाव चिन्ह मतपत्रमा समेट्न नसकेको बताउनु भएको छ। प्रमुख आयुक्त यादवले कानुनी बाध्यताका कारण सबै दलको चुनाव चिन्ह मतपत्रमा राख्न नसकिएको उल्लेख गर्नुभयो।
उहाँले व्यवस्थापिका संसदबाट आएको कानूनको परिधिभित्र रहेर नै निर्वाचन आयोगले काम गरिरहेको प्रश्न पार्नुभयो।
हामीले ड्राफ्ट बनाएका थियौँ। ड्राफ्ट बनाएर हामीले पठायौँ व्यवस्थापिका संसदमा। विभिन्न च्यानल, गृह मन्त्रालय, कानुन मन्त्रालय हुँदै गएको छ त्यहाँ। त्यसपछि राज्य व्यवस्था समितिमा धेरै पटक छलफल भयो, त्यसमा फेरि समिति गठन भएर छलफल भएको छ। सबै छलफलबाट व्यवस्थापिका संसदबाट आइसकेको कानुनको परिधिमा रहेर निर्वाचन आयोगले काम गर्ने कि बाहिर गएर काम गर्ने भन्नुहोस्। हामीलाई एक दुःख लागेको छ यो कि निर्वाचन आयोगले हामीले सबैले निर्वाचन चिन्ह दिएका छौँ, तर निर्वाचन चिन्ह दिँदा दिँदै पनि उहाँहरूले आफ्नो चिन्हबाट अब उम्मेदवारी दिन पाउने अवस्था रहेन।
यादवले राजनीतिक दलले उम्मेद्वार छनौट गर्दा महिला सहभागिता सुनिश्चित हुने गरी छनौट गर्न आग्रह समेत गर्नुभएको छ।
सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेसँगै बाँकेका स्थानीयमा खुसी छाएको छ। लामो समयदेखि स्थानीय निर्वाचन हुन नसक्दा जनताले स्थानीय स्तरमा पाउनुपर्ने सेवा निकै समस्यामा पर्नुपर्ने अवस्थाको अन्त्य हुने स्थानीयको विश्वास छ। बाँकेबाट सहकर्मी क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
वैशाख 31 गते स्थानीय तहको निर्वाचनको घोषणा भएपछि अहिले बाँकेमा चुनावी चहलपहलको सरगर्मी बढेको छ। ग्रामीण बस्ती, चियापसल एवं सामाजिक सञ्जालहरूमा समेत निर्वाचनको विषयमा बहस हुन थालेको छ।
द्रुतगतिले नेपाली काङ्ग्रेस इलेक्सनको निम्ति गइरहेको छ, किनभने 19 वर्ष भइसक्यो लोकल स्थानीय तहको इलेक्सन नभएको, जनता छटपटाइरहेको छ इलेक्सनको लागि। र तपाईँ के भन्न चाहनुहुन्छ भने मधेसवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी दुईटा चाहिँ नि इलेक्सनमा नजाने मुड बनाइरहेको बेलामा कसरी चाहिँ तपाईँ इलेक्सनको सोच बनाउनुहुन्छ भन्दाखेरि मलाई कस्तो लागिरहेछ भने उहाँहरू पनि जनताकै पार्टी हो, जनताकै नेतृत्व गर्नुहुन्छ भने अब उहाँहरूमा भएका केही गुनासाहरू, केही समस्याहरू चाहिँ नि उहाँले छाती राखेर पनि चुनावमा आउनुहुन्छ भने।
राजनीतिक दलका स्थानीय नेता तथा कार्यकर्ताहरू पनि निर्वाचन केन्द्रित कार्यक्रमहरूमा जुट्न थालेका छन्।
राज्यले तोकेको निर्धारित मितिमा निर्वाचन गर्नका लागि सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्वाचनको माहौलमा होमिन्छौँ र जे ढङ्गले संविधानले निर्माण गरेका स्थानीय निकायका कुरा छन्, गाउँपालिका नगरपालिकाका ती संरचनाहरू निर्माण गर्दै सिङ्गो पार्टी पङ्क्तिलाई अब पार्टी पङ्क्तिको सम्पूर्ण अर्जुन दृष्टि भनेको अब निर्वाचनको दिशातिर हुन्छ र हामी जनताको तहमा गाउँमा निर्वाचनको पक्षमा एउटा माहौल बनाउने गरी नेकपा एमाले अब 15 गतेपछि निर्वाचनको सम्पूर्ण अभियानमा चाहिँ जिल्लामा होमिन्छ।
मधेस केन्द्रित केही दल भने संविधानले सबै वर्गको अधिकारको संरक्षण नगरेको भन्दै संविधान संशोधनपछि मात्र निर्वाचन गर्नुपर्ने बताइरहेका छन्।
पुरा गरी जनताले जुन दिएछ, संविधान सभाले जुन दिएको थियो त्यो म्यान्डेट अनुसार जनताको कामै नगरिकन कसरी चुनावमा जाने, कसरी जनताले अर्को म्यान्डेट त यो विकासको लागि दिन्छ, संविधान संशोधनको लागि त्यो एजेन्डा दिँदैन नि। त्यो त विकास, स्थानीय लोकल चुनाव भनेको त विकास काम गर्ने हो, त्यसमा एजेन्डासँग कुनै मतलबै हुँदैन।
जिल्ला निर्वाचन कार्यालयले पनि निर्वाचनको तयारीलाई तीव्रता दिएको छ। बाँकेमा एक उपमहानगरपालिका, एक नगरपालिका र 6 वटा गाउँपालिकामा 2,49,879 जना मतदाता रहेका छन्। बाँकेमा 134 मतदान स्थल र 136 मतदान केन्द्र तोकिएको छ।
2073 साल असोज मसान्तसम्म 2,40,987 मतदाता हाम्रो चाहिँ भइसकेको अवस्था छ।
निर्वाचनको लागि सुरक्षा योजना समेत बनाइसकेको बाँकेका प्रमुख जिल्ला अधिकारी रविलाल पन्तले जानकारी दिनुभयो।
74 वैशाख 31 गते स्थानीय तहको निर्वाचनको लागि बाँकेमा पनि हामीले तयारी सुरु गरेका छौँ। त्यस अन्तर्गत निर्वाचन कार्यालयले गर्ने तयारी आफ्नो ठाउँमा गरिरहेको छ। यता हामी मतदान केन्द्र निर्धारण गरिसकेका छौँ। जिल्ला प्रशासन कार्यालयमा पनि निर्वाचन सेल गठन गरिसकेका छौँ। शान्ति सुरक्षाको हिसाबले संवेदनशील मानिएका मतदान केन्द्रहरूको वर्गीकरण गर्ने हामी प्रक्रियामा छौँ।
त्यसो त निर्वाचनपछि जनप्रतिनिधि चयन हुने र विकासको कामले गति लिने भन्दै स्थानीय उत्साहित बनेका छन्।
तत्कालीन नेकपा माओवादी सशस्त्र आन्दोलनको उद्गम भूमि रोल्पाको थवाङमा चुनावी माहौल तातेको छ। थवाङमा गाउँपालिकाको कार्यालय स्थापना भएपछि त्यहाँका जनतामा खुसियालीको सीमा नै छैन। विकासको गतिमा पछि परेको थवाङमा अब हुने स्थानीय निर्वाचनपछि विकासले गति लिने थवाङवासीको विश्वास छ। त्यसैले त उनीहरू विकासका लागि नेतृत्व छान्न आतुर छन्। रोल्पाबाट सहकर्मी एलबी मगरको रिपोर्ट।
जनताको पीडा बुझिदिने दलहरूलाई, जनताको पीडा बुझिदिने दलहरूलाई स्वागत छ, हाम्रो स्वागत छ, सम्मान छ, हाम्रो सम्मान छ।
तत्कालीन नेकपा माओवादीले रोल्पाको थबाङलाई सशस्त्र आन्दोलनको आधारभूमि बनायो, तर माओवादी शान्ति प्रक्रियामा आएपछि पटक पटक सरकारमा जाँदा पनि थबाङको विकासलाई बेवास्ता गरेको भन्दै थबाङवासी रुष्ट भएका थिए। उनीहरूले 2070 सालमा भएको संविधान सभा निर्वाचनमा मतदान समेत गरेनन्। तर अहिले माहौल परिवर्तन भएको छ। उनीहरू स्थानीय तहको निर्वाचनमा मतदान गर्न आतुर भएका छन्।
थबाङमा गाउँपालिकाको कार्यालय स्थापना भएपछि त स्थानीय झनै उत्साहित भएका छन्। अब सानातिना विकास योजनाका लागि सदरमुकाम धाउनुपर्ने र स्थानीय स्तरमै सरकारी सेवा सुविधा पाउने भएपछि उनीहरू उत्साहित भएका हुन्। कार्यालय स्थापनासँगै संविधानले उल्लेख गरेका सम्पूर्ण सुविधाहरू गाउँमा उपलब्ध गराउनका लागि सरकारले चाँडै नै कर्मचारी तथा बजेटको व्यवस्थापन गर्नुपर्ने स्थानीयको माग छ।
हजारौं खर्च गरेर पुरा गर्नु पर्थ्यो। अब जनता, थबाङ्गी जनताले त्यो आशा गरेको छ। अब आफ्नै ठाउँमा जो लिबाङमा गएर गर्नुपर्ने जग्गाको सवालमा भन्नुहोस् अथवा नागरिकताको सवालमा भन्नुहोस्, एबिसी कुनै पनि चाहिँ सदरमुकाममै पुगेर गर्नुपर्ने काम आफ्नो ठाउँ थलोमा थबाङमै हुने अब सम्भावना अब देखिन्छ। अपेक्षा अब छ, थबाङ्गी जनताले आश गरेको छ। अब गाउँपालिकाको गतिविधि अथवा कार्यक्रमहरू अब यही गाउँमै कार्यान्वयन अब हुनेछ।
थबाङको चियापसल र चौतारीहरूमा अचेल स्थानीय तहको निर्वाचनकै बहस हुन्छ। उनीहरूको चासो स्थायी स्तरमा हुने विकास निर्माणमा केन्द्रित छ। उनीहरूको साझा भनाइ छ, यसपालिको निर्वाचनमा त विकास प्रेमी र सक्षम व्यक्तिलाई छनौट गर्नुपर्छ।
जसरी संविधानमा उल्लेख गरेको छ, साँच्चीकै त्यो सुविधाहरू गाउँमा पाउने भए राम्रै हुन्छ। यद्यपि सरकारले बेलैमा कर्मचारीहरू पठाइदिनुपर्छ तत्त ठाउँमा, त्यो भयो भने जनताले सुविधा पाउँछन्। मुख्यतः सरकारले छिटो जनशक्ति व्यवस्थापन गरिदिनुपर्छ।
त्यति मात्र होइन, स्थानीयहरू राजनीतिक दललाई पनि सचेत गराइरहेका छन्। राजनीतिक दलका नेता र कार्यकर्ताहरूलाई उनीहरूले जनता मैत्री बन्न आग्रह गरिरहेका छन्। एक नगरपालिका सहित 9वटा गाउँपालिका रहेको रोल्पा जिल्लाका विकट गाउँहरूमा गाउँपालिका तथा ओडापालिका कार्यालयहरू धमाधम स्थापना भइरहेका छन्। कार्यालय स्थापना भएपछि स्थानीयहरूले नाचगान गरेर खुसियाली समेत मनाइरहेका छन्।
नेपाल सरकारले आगामी वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचनको घोषणा गरेपछि बाजुरामा चुनावी चहल पहल बढ्न थालेको छ। स्थानीय तहको निर्वाचनको विषयलाई लिएर अहिले बाजुरामा विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू चुनावी प्रचार प्रसारमा समेत लागिसकेका छन्। बाजुराबाट सहकर्मी मदन विकको रिपोर्ट।
स्थानीय निकायको निर्वाचनको मिति नजिकिएसँगै बाजुराका गाउँटोल, घट्ट, चौतारा, चिया पसलदेखि लिएर विभिन्न ठाउँमा निर्वाचनको माहौल बढेको छ। स्थानीय निकायको निर्वाचनपछि सबै कामहरू स्थानीय तह र आफूले चाहेको ठाउँमा सहजै गर्न सकिने र आफूले चाहेको जनप्रतिनिधिलाई मतदान गरी छनौट गर्न पाउने भएपछि चुनावी माहौल बढेको हो। सरकारले 19 वर्षपछि नयाँ संरचना अनुसारको गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकाको निर्वाचन गर्ने भएपछि अहिले बाजुराका स्थानीय तहका नेता तथा कार्यकर्ताहरू स्थानीय निकायको निर्वाचनमा मतदान गर्न आतुर भएका छन्।
तुरन्त सरकारले चाहिँ गर्नुपर्छ र स्थानीय चुनाव भयो भने जनताले सेवा सुविधा पाउने अपेक्षा गरेका छन् र अहिलेको सेवा सुविधाले गर्दा धेरै जनताहरू लाभान्वित हुने देखिएको छ।
कुनै पनि राजनीतिक दलका नेताहरू जिल्लामा केन्द्रित छन् र चुनाव हुने नहुने विषयमा उनीहरू दुई मतमा छन्। त्यस कारणले त्यहाँ चुनावको त्यस्तो रौनक देखिँदैन।
रौनक त अब लाग्नै हो, बडा मुस्किलले चाहिँ अहिलेको हुन लागिरहेको छ स्थानीय चुनाव। अनि राम्रो तरिकाको बनिएपछि अलि जनतालाई पनि सुविधा होला केही न केही भन्ने आशा छ नि त।
सरकारले वातावरण निर्माण गर्ने र मधेसी दलहरूलाई पनि उनीहरूलाई के कसरी चाहिँ राज्यको यो अभियानमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चिन्ता र चासो व्यक्त गर्दै नेपालको राष्ट्रियता, नेपालको स्वाभिमानका निमित्त पनि यो स्थानीय चुनाव हुनुपर्छ भन्ने मेरो मान्यता हो।
यतिबेला चुनावी जोड घटाउको चर्चा परिचर्चासँगै बजार क्षेत्रका चोक र चिया पसलमा दलका नेता कार्यकर्ता आफ्नो दलका उम्मेद्वार विजयी हुने दावी गरिरहेका छन् भने दलका नेताहरू पनि आफ्नो पक्षमा प्रचार प्रसारमा जुटेका छन्।
चुनाव त तोकेकै मितिमा हुन्छ। यति हुन सके माथि अब कस्तो हुन्छ, हुन सक्यो नहुन पनि सक्छ, अर्थात् लगभग हुन सकला।
चुनाव हुने भन्ने तोकेका छौँ, हुनै हो, चुनाव त हुन्छ हुन्छ।
चुनाव चाहिँ अब वैशाख 31 गते जुन म्याद तोकिएको छ त्यसमा चाहिँ चुनाव हुन्छ भन्ने हामीलाई आशा छ। हामी पनि चुनावको पहलमा चाहिँ अगाडि बढ्नेछौँ, चुनावलाई चाहिँ निरन्तरता दिनेछौँ।
जनताका आफ्ना आवश्यकता पूर्तिका लागि जनताले केही गर्न पाएका छैनन्। त्यसैले जतिसक्दो छिटो चुनाव होस् भन्ने जनताको चाहना छ। जनताको चाहना नै एमालेको चाहना हो।
प्रदेश नम्बर 7 एवं सुदूरपश्चिमको दुर्गम र पिछडिएको बाजुरा जिल्लामा बडीमालिका नगरपालिका, त्रिवेणी नगरपालिका, बुढीनन्दा नगरपालिका र बुढीगंगा नगरपालिका गरी 4वटा नगरपालिका र छेडेदह गाउँपालिका, गौमूल गाउँपालिका, हिमाली गाउँपालिका, स्वामी कार्तिक गाउँपालिका र पाण्डव गुफा गाउँपालिका गरी 5 गाउँपालिका रहेका छन्। बाजुरा जिल्लामा मात्र स्थानीय निकायको निर्वाचनका लागि 68,000 मतदाताले मतदान गर्न पाउने भएका छन्। निर्वाचनका लागि जिल्लामा अहिले 66 मतदान स्थल कायम गरिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
स्थानीय तहको निर्वाचनका लागि आवश्यक निर्वाचन सामग्री र कर्मचारी व्यवस्थापनका लागि 6 अर्ब रुपैयाँ बजेट निकासा भएको छ। स्थानीय तहको निर्वाचनका लागि विनियोजित 10 अर्ब 29 करोड 63 लाख मध्ये निर्वाचन आयोगले माग गरे बमोजिम अर्थ मन्त्रालयले उक्त रकम निकासा गरेको हो। सहकर्मी सीता पोखरेलको एक रिपोर्ट।
निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि मतदाता शिक्षा, मतपत्र नामावली, मतपेटिका, प्रचार प्रसार कागजात लगायत 67 प्रकारका निर्वाचन सामग्रीका लागि 3 अर्ब रुपैयाँ बजेट माग गरेको थियो। यसैगरी 21,000 मतदान केन्द्रका लागि खटाइने 2,15,000 सरकारी कर्मचारीका लागि 3 अर्ब माग गरिए बमोजिमको रकम अर्थ मन्त्रालयबाट प्राप्त भइसकेको आयोगले जनाएको छ।
सिलछापहरू लगायत विभिन्न पत्रपत्रिकाहरू छाप्नुपर्ने कुराहरू लगायत थुप्रै हुन्छ। 3 अर्ब जति त्यसमा लाग्ला हामीले अनुमान गरेको र अब त्यस्तै कर्मचारीहरूलाई 21,000 चान्चुन भनौँ न 20,000 चान्चुन मतदान केन्द्र होला, त्यसमा कर्मचारीहरू खटाउनु पर्ने, त्यस्तो कर्मचारी खर्च पनि अब 3 अर्ब चान्चुन त्यो हुनसक्छ। यस्तै हिसाबले हामीले चाहिँ नेपाल सरकारसँग रकम बजेट चाहिँ मागेको हो, त्यो अनुसारको बजेट चाहिँ प्राप्त भएको छ।
तयारीका क्रममा आयोगले मतपत्रको लागि कागज, मसी, मतपेटिका खरिद गरी सामग्री व्यवस्थापन गर्न टेन्डर निकाल्ने, उनीहरूलाई खरिद आदेश दिने र खरिद सम्झौता गर्ने काम अघि बढाएको छ। संविधान सभाको निर्वाचनको तुलनामा अहिले हुन गइरहेको स्थानीय निर्वाचनमा स्थानीय तह र उम्मेद्वारको संख्या समेत धेरै हुने भएकाले खर्च अघिल्ला चुनावहरूको भन्दा बढी हुने अनुमान आयोगको छ।
साथसाथै निर्वाचनको लागि खटिने कर्मचारीहरूको पनि हामीले व्यवस्थापन गरिरहेछौँ। नेपाल सरकारसँग कर्मचारी मागिरहेको अवस्था छ, कानुन मन्त्रालयसँग मागेका छौँ, सामान्य प्रशासन मन्त्रालयसँग मागेका छौँ। हाम्रो जिल्ला जिल्लाको हाम्रो निर्वाचन कार्यालयले जिल्ला जिल्लाको अफिसहरूबाट कर्मचारीको लगत जम्मा पारिराख्नु भएको छ, उहाँहरूलाई निर्वाचनको काममा हामी खटाउँछौँ। को लागि कागज चाहियो, मसी चाहियो, सबै चिज चाहिन्छ भने जस्तै मतपेटिका चाहियो, विभिन्न 67 प्रकारका सामग्रीहरू हामीले बजारबाट खरिद गर्नुपर्ने हुन्छ। कति कति वैदेशिक सहयोगबाट पनि हामीले अनुरोध गरेका छौँ, त्यो प्राप्त गर्ने क्रममा छ।
स्थानीय निर्वाचनको लागि आएको नयाँ ऐन अनुसार नियमावली, निर्देशिका र बनौट फारम बनाउने काम भइरहेको आयोगको भनाइ छ। यसपटकको निर्वाचनमा एउटै मतपत्रबाट 4 जना वडा सदस्य, 1 जना वडा अध्यक्ष, प्रमुख र उपप्रमुख गरी 7 जनालाई भोट दिनुपर्नेछ। स्थानीय तहमा 34,000 भन्दा बढी प्रतिनिधि निर्वाचन हुनेछन् भने यसपटक मतदाता संख्या 1 करोड 40 लाख हुने र मतपत्र पनि सोही संख्यामा छापिने। यसका अतिरिक्त सरकारले स्थानीय तहको भौतिक पूर्वाधार विकासका लागि भन्दै 7 अर्ब 44 करोड रुपैयाँ बजेट स्थानीय तहमा पठाइसकेको छ।
निर्वाचन आयोगले मतपत्र छपाईको काम तीव्र गतिमा अगाडि बढाएको छ। मतपत्र छपाईको काम स्थगित भएको भन्ने हल्ला बाहिर सार्वजनिक भइरहेको बेला निर्वाचन आयोगले भने मतपत्र छपाईको काम अगाडि बढिरहेको जनाएको हो। सहकर्मी शोभा नेउपानेको रिपोर्ट।
निर्वाचन आयोगले राजनीतिक दलको दबावमा सुरु भएको मतपत्रको छपाईको काम रोकिएको हल्ला गलत भएको जनाएको छ। आयोगले अहिलेसम्म 18वटा जिल्लाका लागि मतपत्र छपाईको काम सकिएको जनाएको छ।
अहिले हामी 18औं जिल्लामा प्रवेश गरिसकेका छौँ र आज पछाडि अरू जिल्लाहरूको पनि छाप्ने तयारीमा छौँ।
तहको निर्वाचनका लागि संसदमा प्रतिनिधित्व गरिरहेका 27वटा दलहरूलाई जिल्लामा दर्ता भए अनुसार चुनाव चिन्ह प्रदान गरिने भएको छ भने अन्य दलहरूले स्वतन्त्र चिन्ह लिएर चुनाव लड्नुपर्नेछ। निर्वाचन आयोगको कार्यतालिका अनुसार नै मतपत्रको छपाईको काम जनक शिक्षा सामग्री केन्द्रमा धमाधम भइरहेको छ।
मतपत्र छाप्ने काम रोकिएको छैन। अहिले हामी बिहानदेखि बेलुकासम्म मतपत्रहरू छाप्ने काम भइरहेछ। जनशिक्षा सामग्री केन्द्रमा सुरक्षाका साथ भइरहेछ र यो रोक्ने कुरो पनि होइन र यो कन्टिन्यू हाम्रो कार्यक्रम अनुसार चलिरहेछ।
स्थानीय तहको निर्वाचनका लागि आयोगले मतदाता नामावलीलाई अन्तिम रूप दिने कार्य अगाडि बढाएको छ भने मतदाता शिक्षा, मतदान केन्द्र निर्धारण, मतपेटिकाको व्यवस्थापन र निर्वाचनसँग सम्बन्धित अन्य कार्यमा जुटेको जनाएको छ।
दर्शकबिन, हामीसँग अन्य सामग्रीहरू पनि रहेका छन्। त्योभन्दा अगाडि एकैछिन विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा गरेपछि रुकुममा पनि चुनावी माहौल तातिएको छ। जिल्ला स्थित राजनीतिक दलहरू आफ्नो चुनावी एजेन्डा लिएर गाउँ गाउँमा पुगेका छन्। रुकुमबाट मेघराज खड्काको रिपोर्ट।
स्थानीय तहमा नयाँ संरचना लागू भएपछि रुकुममा 3वटा नगरपालिका सहित 9वटा स्थानीय तहमा निर्वाचन हुने भएको छ। निर्वाचनसँगै स्थानीय तहको नयाँ संरचना पनि कार्यान्वयनमा आउने भएकाले रुकुममा राजनैतिक दलहरूका गतिविधि पनि तीव्रताका साथ बढिरहेका छन्।
हाम्रा पार्टीका सबै सङ्गठनहरूलाई चुनावी तयारीमा लाग्न निर्देशन गरिएको छ र उहाँलाई परिचालित गरिएको छ। प्रत्येक गाउँपालिका स्तरमा हाम्रा सङ्गठन कमिटीहरू निर्माण हुँदैछन्। महिला, विद्यार्थी, युवालाई हामीले सशक्त ढङ्गले परिचालन गरिरहेका छौँ।
लामो समयपछि हुन लागेको स्थानीय तहको निर्वाचनले गर्दा यति बेला रुकुमवासी जनता खुसी भइरहेका छन्। जिल्लाका महिला, दलित तथा अन्य पिछडिएका समुदायका जनता पनि उत्साहित भएका छन्। गाउँ गाउँमा हुने चुनावी कार्यक्रमहरूमा उनीहरूको सहभागिता देखिन थालेको छ। यसपटकको चुनावमा महिलाको समेत राम्रो सहभागिता हुने गरी निर्वाचन मापदण्ड बनेका कारण आफ्नो जित सुनिश्चित गर्न महिला नेत्रीहरू समेत आआफ्नो प्रचारमा लागेका छन्।
पर्सेन्ट महिलाहरूलाई चाहिँ जुन आरक्षण सुरक्षित गरेको छ चाहिँ अब महिलाहरूलाई चाहिँ 40 के गाउँपालिकाको प्रमुख वा उपप्रमुखमध्ये एकजना महिला भन्ने जुन एक खालको कार्यविधि बनेको छ, त्यो कार्यविधि अनुसार चाहिँ महिलाहरू चाहिँ अब चाहिँ नेतृत्व गर्ने हाम्रो काँधमा पनि आइपुग्यो, हामी पनि नेतृत्व गर्न सक्छौँ र हामीलाई पनि नेतृत्व गर्ने अवसर एक खालको मिल्यो भनेर महिलाहरू चाहिँ अत्यन्त उत्साहित हुनुहुन्छ।
महिला, दलित र अल्पसंख्यक समुदायहरूको लागि पनि आशाको केन्द्र बनेको आगामी स्थानीय निर्वाचनमा रुकुम स्थित दलित समुदायहरू पनि संविधान अनुसार आफ्नो अधिकार सुरक्षित गर्न गाउँ गाउँमा लागि परेका छन्। उनीहरू आफ्नो बाजा सहित चुनावी प्रचार अभियानमा सहभागी हुँदै आएका छन्। रुकुमको सन्दर्भमा सबै नगर तथा गाउँपालिका आफ्नो समुदायका उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धाको अभियान सुरु गरेको वादी विकास आयोगमा पूर्व अध्यक्ष पुष्प वादी बताउँछन्।
रुकुमको सन्दर्भमा हामीले जुनसुकै पालिका र जुन गाउँपालिकामा पनि हाम्रो उम्मेद्वार उठाउन हामी तयार छौँ र त्यो उम्मेद्वार उठाउँदाखेरि हामीले भनेका छौँ, पहिलो कुरा जाति, वर्ग, क्षेत्र, लिङ्गका सबै प्रतिनिधित्वलाई समान रूपले अवसर दिनुपर्छ भनेका छौँ र यो हामी पार्टीभित्र पनि छलफल गरेका छौँ।
जिल्ला निर्वाचन कार्यालय रुकुममा 14वटा राजनीतिक दल दर्ता भएका छन्। 12 वर्षे सशस्त्र द्वन्द्वका कारण विकास तथा अन्य विभिन्न अधिकारबाट वञ्चित रुकुमेलीहरू आगामी स्थानीय निर्वाचनमा आफूले रोजेका स्थानीय प्रतिनिधिहरूलाई जिताई विकास तथा समृद्धिको यात्रामा लामबद्ध हुन चाहन्छन्।
स्थानीय तह निर्वाचनले देशभरसँगै रुकुमका गाउँ गाउँमा पनि माहौल तातिएको छ। जिल्ला स्थित विभिन्न राजनीतिक दलहरूले आफ्नो पक्षमा मत पार्न प्रचार अभियानलाई पनि तीव्रता दिएका छन्।
सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचन हुन अब 50 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले मतपत्र छपाई सम्बन्धी औपचारिक रूपमा काम पनि सुरु गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो चीन भ्रमण लगत्तै असन्तुष्ट दलहरूसँग सहमति हुने दावी गर्नुभएको छ। अब असन्तुष्ट राजनीतिक दलहरूलाई सहमतिमा ल्याउन ढिलो गर्नुहुन्न। सहकर्मी विनय कुमारको रिपोर्ट।
स्थानीय तहको चुनावले घर घरमा सरकार पुग्ने भन्दै जनता उत्साहित छन्। स्थानीय तहमा जनप्रतिनिधि नहुँदा रोकिएका र हुन नसकेका कामहरू सुचारू हुने भएपछि जनता उत्साहित भएका हुन्। स्थानीय चुनावलाई कतिपयले संघीयताको जग बसाल्न खोजिएको भनेर पनि व्याख्या गर्छन्। यति मात्र होइन, स्थानीय तहको चुनाव हुनु भनेको संघीयता कार्यान्वयनको पहिलो अभ्यास पनि हो, जसलाई कार्यान्वयन गर्न सत्तारूढ दल र प्रमुख विपक्षी दल नेकपा एमाले चुनावी वातावरण बनाउन तयारी समेत सुरु गरिसकेका छन्। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनको वातावरण नबनेसम्म चुनावमा भाग लिन नसकिने अडान राख्दै आएको छ, जो सरकारका लागि यति बेला प्रमुख चुनौतीको विषय समेत बनेको छ। यस्तो अवस्थामा मोर्चाले चुनावमा भाग लिने कि नलिने विषय प्रमुख चासोको विषय बन्न पुगेको छ। संविधान संशोधनको अडानबाट मधेस केन्द्रित दलहरू टसको मस हुने अवस्था नरहेको मोर्चाले स्पष्ट पारिसकेको छ, जसले गर्दा 2 नम्बर प्रदेशमा यथास्थितिमै चुनाव हुने सम्भावना देखिँदैन, जसको सुइको निर्वाचन आयोगले पनि पाइसकेको छ। त्यसैले निर्वाचन आयोगका प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले असन्तुष्ट पक्षसँग सहमति कायम गर्न सरकारलाई ध्यानाकर्षण गराउनु भएको थियो। यता प्रमुख विपक्षी पार्टी नेकपा एमाले संविधान संशोधन हुनै नदिने अडानमा कायम रहेको देखिन्छ। तर पछिल्लो समय एमाले सीमाङ्कन बाहेकका विषयमा संशोधन गर्ने बारे पार्टीभित्र छलफल चलाएको एमालेका नेताहरू स्वीकार गर्छन्। स्थानीय चुनाव नजिकिँदै गएका बेला राजनीतिक समस्या झनै बल्झिँदै गएको पनि देखिन्छ। राजनीतिक निकास खोज्न सरकारले पनि मोर्चासँग पटक पटक छलफल गर्दै आएको छ। तर मोर्चाले राख्दै आएको संविधान संशोधन प्रस्तावका केही बुँदाका कारण अझैसम्म पनि वातावरण निर्माण हुन सकेको छैन। हुन त संशोधन नभए चुनावमा भाग नलिने मोर्चाका नेताहरूले बताए पनि विभिन्न जिल्लाहरूमा मोर्चा घटकका दलहरूले निर्वाचन आयोगमा दल दर्ता गराइसकेका छन्। संशोधन भए स्थानीय तहको चुनावमा भाग लिन कुनै समस्या नरहेको मोर्चाका नेताहरू बताउँछन्। स्थानीय तहको चुनावले घर दैलोमा सरकार पुग्ने भएकाले सम्पूर्ण राजनीतिक दलहरू सहमतिको वातावरणमा आएर चुनावमा केन्द्रित हुनु नै आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि विनय कुमारको रिपोर्ट।
दर्शकबिन, स्थानीय तहको निर्वाचनको तयारी निर्वाचन आयोगले मात्रै होइन, दलहरूले पनि तीव्र पारेका छन्। तर सीमाङ्कनको मूल विषय उठाएर असन्तुष्टि पोख्दै आएका दलहरूलाई सहमतिमा ल्याउन संसदमा प्रतिनिधित्व गर्ने ठूला दलहरूको प्रयास जारी छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानासँग सहकर्मी बालकृष्ण प्रसादले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
स्थानीय निर्वाचन 2074 वैशाख 31 गतेका लागि निर्वाचन आयोगले विभिन्न तयारीहरू थालेका छन् र ती तयारी सँगसँगै दलहरू पनि तातेका अवस्था छ र दलहरू निर्वाचनलाई कसरी व्यवस्थित, मर्यादित र निष्पक्ष ढङ्गले सञ्चालन गर्ने आआफ्नो तर्फबाट प्रयास गरिरहेको अवस्था छ भने एउटा पक्ष सीमाङ्कन र केही कुराहरू नमिलेको भन्दै असन्तुष्टि पोख्दै आएका छन्। ठुला तीन दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी नेकपा एमाले, उहाँहरूलाई ठुलो जिम्मेवारी छ। असन्तुष्ट पक्षलाई समेटेर यो 19 वर्षपछि हुन लागेको निर्वाचनलाई कसरी व्यवस्थित र राम्रो ढङ्गबाट अगाडि बढाएर जनताको प्रतिनिधि जनताबाटै छनौट हुन्, त्यसका लागि उहाँहरूले माहौल बनाउनु पर्ने आवश्यकता छ। र यो सन्दर्भमा अहिले नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य आनन्द प्रसाद ढुङ्गाना हामीबीच उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
कसरी तपाईँहरू यो निर्वाचनलाई जनताको घर दैलोसम्म पुर्याएर यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउन खोज्नु भएको छ?
अनि त के हो भने नि, अब 19 वर्षपछि स्थानीय निर्वाचन हुँदैछ र यो साँच्ची भन्यो भनेदेखि यो संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन पक्ष सबभन्दा महत्त्वपूर्ण कुरा थियो। जसरी जारी गर्दाखेरि धेरै सकस अवस्थाहरू थिए, अहिले तपाईँको चाहिँ कानुनी पक्ष पनि त्यति नै सकस अवस्थामा पुगेको छ। अब यसलाई व्यवस्थापन गर्दै गर्दा स्थानीय निर्वाचनको घोषणा 74 वैशाख 31 गते सरकारले घोषणा गरेको छ। निश्चय नै नेपाली जनता निर्वाचनको पक्षमा उभिएका छन्। तर एउटा कुरा कहाँनिर चाहिने गरेर अलि अप्ठ्यारो छ भने जुन बेलामा संविधान हामीले जारी गरिरहेका थियौँ त्यो बेलामा मधेस केन्द्रित दलहरू यो संविधानको विपक्षमा हुनुहुन्थ्यो, विमति राख्नु भएको थियो। त्यसलाई पनि हामी सम्बोधन गर्छौँ भनेर हामीले तीन दलले स्वीकार गरेकै हो संविधान सभाभित्र। र त्यही स्वीकार गरेको आधारमा हामीले समानुपातिक समावेशी र जनसङ्ख्या निर्वाचन क्षेत्र भनेर दुईवटा बुँदा खड्ग ओलीजी प्रधानमन्त्री भएको बेला हामीले प्रस्ताव पास गऱ्यौँ। अरू केही चाहिँ सीमाङ्कनदेखि लिएर अलिक केही तिन चारवटा बुँदा चाहिँ बाँकी थियो, त्यो अहिले सरकारले चाहिँ गएर व्यवस्थापिका संसदमा दर्ता गराएको छ। त्यो दर्ता गराइसकेपछि पनि कहीँ न कहीँ अप्ठ्यारा कहाँ छन् भने मधेस केन्द्रित दलहरू चाहिँ गएर यो संशोधन प्रस्ताव पास गरेर जाउँ निर्वाचनमा भनिरहेका छन्, हामी भाग लिन्छौँ नि भन्ने भन्नुभएको छ। तर चाहिने गएर प्रतिपक्ष चाहिने गएर एमाले चाहिने गएर यो संविधानको पक्ष संसदको पक्षमा छैन। तर तापनि हामी यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने सब्जेक्टमा सरकारले चाहिँ वार्ता गरिरहेका छ। नेपाली काङ्ग्रेसका नेता शेरबहादुरजी वार्ता गर्नुभएको छ।
यो बिचमा यो तपाईहरूले जुन उहाँहरूलाई नजिक ल्याउने कोसिस गर्नुभयो नेपाली काङ्ग्रेसले, यो कहाँनिर चाहिँ अप्ठ्यारो र यो अवरोध एक प्रकारको स्पिड ब्रेकरको रूपमा जुन आएको छ, यो निर्वाचनको रफ्तार त बढ्दै गएको छ,
हजुर, होइन, नेपाल निर्वाचनको रफ्तार त बढेको छ, बढेको छैन भन्ने कुरा होइन। तर के हो भने हामी के चाहन्छौँ, नेपाली काङ्ग्रेस के चाहन्छ भने कमसेकम चाहिँ यो देशमा संविधान जारी भइसकेपछि समग्र रूपमा चाहिने सबै नेपाली जनताहरू यो संविधान यो निर्वाचनमा चाहिँ होमिनुपर्छ, सबैले चाहिने गएर यो निर्वाचनलाई चाहिँ अपनत्व लिन सक्नुपर्छ र यो संविधानमा सबैको सहभागिता हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको चाहिने गएर भावना हो। त्यही भावनालाई हामीले बोकेर यो बिचमा सरकारले संविधान संशोधन प्रस्ताव जो व्यवस्थापित संसदमा ल्यायो त्यसमा तपाईँको चाहिने गएर मधेस केन्द्रित दलहरू प्रतिपक्षले चाहिने गएर त्यो संशोधन प्रस्तावको विपक्षमा उभियो। उसले पहिले त तपाईँको चाहिने गएर छलफलमै आउन दिएन सब व्यवस्थापिका संसदमा, पछि चाहिने गएर हामीले होइन संसदीय व्यवस्थामा कुनै चाहिँ प्रस्ताव दर्ता भइसकेपछि छलफलमा त आउनुपर्छ, पास फेल हुन्छ नै हुँदैन भन्ने कुरा होइन, छलफलमा आउनु दिनुपर्छ भने पछि चाहिने गएर छलफलमा आएको छ। र अहिले तपाईँको अप्ठ्यारो कहाँनिर छ भने प्रतिपक्ष चाहिने गएर यो संविधान संशोधनमा हामी उभिन्नौँ, यसको पक्षमा हामी छैनौँ, हामी यसलाई फेल गर्छौँ भनिरहेको छ। हामी के भन्छौँ भने यसमा केही परिमार्जित गरे भए पनि हामी यसलाई चाहिँ पास गरौँ र अनि निर्वाचनमा सबैलाई समग्र रूपमा समेटेर हिँडौँ भन्ने काङ्ग्रेसको चाहिँ भावना छ। त्यसै आधारमा अहिले प्रधानमन्त्रीले वार्ता सुरु गर्नुभएको छ। त्यसै आधारमा हाम्रा सभापति चाहिँ शेरबहादुरजीले पनि मधेस केन्द्रित दलका नेता मोहन ठाकुरलाई बोलाएर छलफल गर्नुभएको छ। यसले के देखेको छ, अलिक सहज वातावरण बनेको छ, निर्वाचनको वातावरण तयारी सहजता भइरहेको छ, तर पूर्ण रूपमा चाहिँ सहजता भइरहेका छैन। अब जहाँसम्म तपाईँको चाहिने गरेर मधेस केन्द्रित दललाई तपाईँको समेटेर जान सकिएन भने निर्वाचनमा कहीँ न कहीँ अवरोधहरू चाहिँ हुन्छ।
तर यसलाई सहमतिको न्यूनतम बिन्दु खोज्दाखेरि केलाई बनाउन खोज्नु भएको छ?
होइन, यसलाई अब जस्तो चारवटा चाहिँ प्रस्ताव छ नि, चारवटा प्रस्तावमा तिनवटा प्रस्तावमा त कुनै ठुलो कुरा हो। जस्तो तपाईँको चाहिँ गरेर राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा जो छ, प्रत्येक विकास क्षेत्रबाट 8-8 जना भनेको छ, त्यसलाई चाहिँ गएर जनसङ्ख्याको आधारमा मिलाउन सकिन्छ, मिलाउन सकिँदैन भन्ने कुरा होइन। जस्तो तपाईँको चाहिँ गरेर एउटा के भनेको छ भने अब स्थानीय तहमा जुन जनसङ्ख्या तराईमा छ त्यो चाहिने गएर त्यहाँ जुन जति चाहिने गएर उसले प्रतिनिधित्व पाउनु पर्थ्यो राष्ट्रिय सभामा मतका लागि, त्यो कम देखिएको छ, पहाड र हिमालमा अलिक बढी देखिएको छ। त्यसलाई पनि मिलाउन सकिन्छ, मिलाउन सकिँदैन भन्ने कुरा होइन, त्यसका बारेमा पनि सहमति गरेर जान सकिन्छ। तेस्रो कुरा के छ भने नागरिकताको कुरा छ। नागरिकताको कुरा त तपाईँको अङ्कित नागरिकता चाहिने गरेर दिने भन्ने कुरा वैवाहिक नाताले त्यो त पहिलेदेखि नै दिइराखेको कुरा हो। पञ्चायत कालमा पनि दिएको थियो, यतातिर त 48 सालको 46 सालको संविधानपछि पनि दिएको हो, यतातिर आएर अन्तिम संविधानले पनि दिएको हो। त्यसमा कुनै अब रह्यो सवाल त्यसमा एउटै कुरा कहाँनिर प्रब्लम छ भने जस्तो राष्ट्रपति भन्ने किन भन्ने अङ्कित नागरिक, तपाईँको चाहिँ प्रधान न्यायाधीश भन्ने किन भन्ने, प्रधान सेनापति भन्ने किन भन्ने, सभामुख भन्ने किन भन्ने, यस्ता संवेदनशील पदहरूमा त्यहाँनिर संसारका कहीँ पनि त्यहाँनिर अङ्कित नागरिक बनेको हुँदैन। त्योमा चाहिने गरेर कहीँ न कहीँ रिजर्भेसन छ। ती कुराहरूलाई खोलेर जुन कुराहरू अरू छ, जस्तो अहिले पनि तपाईँको कति मन्त्री तपाईँको अङ्कित नागरिक मन्त्री भएका छन्, के अरे व्यवस्थापिका संसदमा संसद सदस्य छन्, यी सब कुराहरू चाहिँ गर्न सकिन्छ सकिँदैन भन्ने कुरा होइन।
त्यसैले अङ्ग्रेजी नागरिकताको बारेमा पनि कुनै समस्या जस्तो मलाई लाग्दैन। भाषाको सम्बन्धमा भाषा आयोग बनिसकेको छ, त्यसमा पनि तपाईँको कुनै समस्या छैन। भाषा आयोगले जुन निर्णय गर्छ त्यो समग्र रूपमा चाहिँ गरेर मान्नुपर्छ। अब अर्को कुरा चाहिँ सीमाङ्कनको कुरा छ। मूल सवाल चाहिँ सीमाङ्कनै हो।
विवाद चाहिँ सीमाङ्कनमै हो।
मूल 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 विवाद चाहिँ सीमाङ्कनमा
त्यो जुन मोर्चामा आबद्ध दलहरू छ नि, त्यो सबै दलको एउटै धारणा हो कि फरक फरक हो?
होइन। अब तराईको मोर्चाको जुन मोर्चा बनेको छ
जस्तो सद्भावना पार्टी भयो, त्यो सङ्घीय फोरम नेपाल भयो होइन, यो सङ्घीय समाजवादी पार्टी, यिनीहरूको छुट्टा छुट्टै
भने उनीहरूको चाहिँ गरेर छैन, त्यो सीमाङ्कनमा उनीहरूको छुट्टा छुट्टै छैन, उनीहरूको सीमाङ्कनमा एउटै ठाउँमा छन् उनीहरू, सीमाङ्कन एउटै ठाउँमा छन्।
एउटै ठाउँमा।
त त्यसै कुरालाई चाहिँ गरेर सरकारले राजनीतिक संवाद समितिमा जुन चाहिँ नेपाली काङ्ग्रेस एमालेको चाहिँ गरेर सरकार थियो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रतिपक्षका अहिलेका नेता चाहिँ गरेर खड्ग ओलीजी चाहिँ पनि त्यो सरकारमा हुनुहुन्थ्यो। खड्ग ओलीजीकै नै दिनुभएको प्रस्ताव 9 बुँदे प्रस्ताव हामीले राजनीतिक संवाद समितिमा प्रस्तुत गरेका थियौँ। त्योमा हामीले सबैले सिग्नेचर गरेका छौँ र त्यसमा हामीले 7 प्रदेशको कुरा गरेका छौँ। त्यो 7 प्रदेश जुन हामीले त्यो बेलामा प्रस्ताव गरेका छौँ त्यही प्रस्ताव अहिले सरकारले दर्ता गराएको छ। त्यसैले त्यसमा पनि चाहिने गरेर प्रतिपक्षको विमति नहुनुपर्ने हो, तर त्यसमा उहाँहरू विमति गर्नुभएको छ, उहाँहरू राष्ट्रघाती भन्नुभएको छ, जबकि यो राष्ट्रघातसँग जोडिनु मिल्दैन, राष्ट्रसँग मिल्दैन हो। यसलाई चाहिँ संवैधानिक भएन, संविधान अनुसार भएन भनेर प्रतिपक्षले भन्नु पर्थ्यो, तर त्यो नभनेर जाने गरेर जुन किसिमको उहाँहरूले जाने गरेर प्रवृत्ति चाहिँ अगाडि सार्नु भएको छ, यो प्रवृत्तिबाट जाने गरेर राष्ट्र सम्झिँदैन, यो प्रवृत्तिबाट राष्ट्र अगाडि बढ्दैन।
यो विषयमा काङ्ग्रेस पार्टीको र एमालेका शीर्ष नेताहरूबीच जुन कुराहरू भएको छ नि र तपाईँहरू मार्फत जुन जनता पनि जान्न चाहेको छ, अब कहाँनिर यसमा चाहिँ सहमति भयो र कतिमा चाहिँ बाँकी छ?
हजुर हजुर,
अब त्यो वास्तवमा सहमति नजिक पुग्न सकिन्छ कि सकिन्न?
होइन, सहमतिको नजिक पुग्न सकिन्छ, किनभने प्रतिपक्षको पनि अहिले खड्ग ओलीजी भन्नुभएको छ अध्यक्ष तपाईँको छन् एमालेको, होइन, प्रष्ट रूपमा आउनु पर्यो। प्रष्ट रूपमा आयो भने सीमाङ्कन छोडी अरूमा हामी चाहिँ सहमति जनाउन सक्छौँ भन्ने चाहिँ उहाँले भन्नुभएको छ। त त्यसमा तपाईँको चाहिँ सीमाङ्कनलाई चाहिँ गरेर लाई एउटा आयोग बनाएर जो कुरा चाहिँ पहिले पनि भएर छ, पहिले पनि तपाईँको चाहिँ गरेर खड्ग ओलीजी प्रधानमन्त्री हुँदै गर्दा उहाँले एउटा कमिटी बनाउनु भएको थियो, त्यो कमिटीले पनि तपाईँको चाहिँ आयोग बनाएर चाहिँ गरेर जाने भनेर भनिहालेको छ। ताकि त्यसमा चाहिँ कहाँनिर चाहिँ अब्स्ट्रक्ट भएको रहेछ भने टिओआरमा चाहिँ त्यसले गरिदिएको निर्णयलाई चाहिँ सर्वमान्य हुनुपर्छ भन्ने कुरा चाहिँ गएर मधेसकृत दलहरूले भन्नुभएको रहेछ। अब त्यो कुरा चाहिँ त्यस बेलाका चाहिँ गएर संयोजक कमल थापाजी हुनुहुन्थ्यो, राप्रपाका अहिलेको अध्यक्ष हुनुहुन्छ, त्यो बेलाको उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ गरेर त्यो कुरा गभर्मेन्टले चाहिँ मानेन, जसले गर्दाखेरि त्यहाँनिर अब्स्ट्रकल हुन गएको रहेछ। अब यसलाई कसरी म्यानेज गर्ने त्यो चाहिँ बाँकी छ। तर के हो भनेदेखि हामीले म्यानेज गर्नै पर्छ, निकास दिनै पर्छ। अब राष्ट्रलाई तपाईँको चाहिँ बन्धक बनाएर कसैले पनि राख्न सक्दैन, चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी केन्द्र होस्, चाहे मधेसकृत दलहरू हुन्, यो कसैले पनि नेपालको विकासका लागि, नेपाली जनताको हितका लागि, समृद्ध नेपालको विपक्षमा उभिने अवस्था चाहिँ अब छैन।
यो चुनाव पछि पनि त यो जुन सीमाङ्कनका कुरा छ नि, गाउँ सरकारले वा नगर सरकारले वा प्रदेश सरकारले हेरफेर गर्न सक्ने कानुनी प्रावधान
होइन भने यसो हो नि, त्यो यसो हो नि, जब चाहिँ गरेर अब अहिले नै तपाईँको गरिदियो भने सजिलो पनि हुन्छ। किनभने एउटा कुरा त के बुझ्नु पर्यो भने यो असन्तुष्टि, यो विमति तपाईँको धेरै दिनदेखि छ, होइन? किनभने संविधान जुन बेलामा हामीले जारी गऱ्यौँ, अर्थात् कार्यान्वयन गऱ्यौँ, अर्थात् जाने गरेर संविधान सभाले घोषणा गऱ्यौँ, त्योभन्दा पहिलेदेखि नै मधेसकेन्द्रित दलहरू जाने गरेर आफ्नो विमति जनाइरहनु भएको थियो। र हाम्रा नेताहरू चाहे सुशील कोइराला हुनुहोस्, चाहे खड्ग ओलीजी हुनुहोस्, चाहे प्रचण्डजी हुनुहोस्, उहाँले संविधान सभाभित्र भन्नुभएको थियो कि हामी यो समस्याको हल यो संविधान जारी गरेपछि पनि हामी गर्छौँ भनेर नेपाली जनतालाई र चाहिने गरेर तपाईँको चाहिने गरेर सदनलाई चाहिँ व्यवस्थापिका गरेर उसलाई संविधान सभालाई भन्नुभएको थियो, विश्वास दिलाइरहनु भएको थियो। त्यही विश्वासको आधारमा जारी गर्ने बेलामा पनि नेपाली काङ्ग्रेसका केही सांसदहरू जो मधेससँग चाहिँ एट्याच छन् या चाहिँ गरेर माओवादीका केही सांसदहरू, उहाँहरूले विपत्ति जलाइरहनु भएको थियो। तर नेताका विश्वासका आधारमा संविधान जारी भयो भने अब यसलाई चाहिँ कसरी म्यानेज गर्ने कुरा त नेताहरूले गर्नुपर्छ।
अब जुन निर्वाचन गराउनको लागि प्रक्रियाहरू अगाडि बढिसकेको छ, अब उहाँहरू चाहिँ यो अवस्था रहुन्जेलसम्म चाहिँ बहिष्कार गर्छु भनेर भनिराख्नु भएको छ, कसरी उहाँहरूलाई समेट्न सकिन्छ?
हजुर, होइन यसो हो नि,
के यसमा केही थपघट गर्न मिल्छ त्यो कार्यक्रमहरू?
होइन यसो हो नि, यसो हो नि, त्यो होइन यसो हो नि। अब संविधान त्यो संविधानको मिति घोषणा गर्दै गर्दाखेरि पनि सरकारले पनि के भनेको थियो भने हामी मिति अब अहिले घोषणा गरेनौँ भने निर्वाचन आयोगले 120 दिन समय चाहिन्छ भनेको चाहिँ समय पुग्दैन। त्यसैले यतातिर निर्वाचनको चाहिँ मिति पनि घोषणा गरौँ, उतातिर यो अहिले जुन चाहिँ मधेस केन्द्रित दलहरूको चाहिँ गएर विमति छ त्यसलाई पनि म्यानेज गरौँ भनेर चाहिँ गएर मधेस केन्द्रित दलहरूसँग छलफल भएको हो नभएको होइन, उहाँहरूले मान्न चाहिँ मान्नुभएको होइन। तर के हो भनेदेखि छलफल गर्दै गरौँ भनेको कारणबाट नै अहिले पनि हिजो प्राइम मिनिस्टर जानुभयो तपाईँको चाहिँ गएर चिन, त्योभन्दा पहिले पनि उहाँले बसेर छलफल गर्नुभएको छ मधेस केन्द्रित दलहरूसँग पनि र सत्ता पक्षसँग पनि र प्रतिपक्ष पनि कुरा गर्नुभएको छ। त्यसले के भने अहिले पनि हामी डायलगमा छौँ र हामी चाहन्छौँ, काङ्ग्रेस के चाहन्छ भनेदेखि यो देशमा समग्र रूपमा जसरी हामीले काङ्ग्रेसको नेतृत्वमा समग्र पार्टीहरूलाई चाहिँ गएर छलफल र चाहिँ गएर डायलगको आधारमा संविधानलाई घोषणा गर्न हामी सफल भयौँ, त्यस्तै किसिमबाट यो निर्वाचनलाई पनि सफल पार्नका लागि हाम्रा नेता चाहिँ गएर सभापति चाहिँ गएर सक्रिय हुनुहुन्छ शेरबहादुरजी, र उहाँले चाहिँ गएर यसै अन्तर वस्तुभित्र नै मधेस केन्द्रित दलहरूसँग पनि छलफल गर्नुभएको छ, बसिरहनु भएको छ, कुरा गर्नुभएको छ र आफ्नो पार्टीभित्र पनि तपाईँको चाहिँ गएर मधेस केन्द्रित दल, मधेस केन्द्रित सांसदहरूसँग छलफल गर्नुभएको छ। अब पर्सि हाम्रो केन्द्रीय समितिको बैठक चल्दैछ, त्यो पनि तपाईँको चाहिँ गएर यी निर्वाचन र तपाईँको चाहिँ गएर यो अहिलेको चाहिँ गएर राजनीतिक अवस्थाका बारेमा छलफल गरेर निर्कोल गरेर काङ्ग्रेस चाहिँ अगाडि बढ्छ।
प्रधानमन्त्रीको चीन भ्रमणपछि त्यसो भए यो अनुकूल वातावरण बन्ने सम्भावना तपाईँले देख्नुभएको छ?
धेरै देखेको छु मैले प्रधानमन्त्रीको चिन।
यसको आधार
अनि त्यो आधार के हो भने उहाँले चीन जानुभन्दा पहिले पनि तपाईँको चाहिने गरेर सत्ता गठबन्धनकै नेताहरूसँग छलफल गर्नुभएको छ, उहाँले प्रतिपक्ष पनि छलफल गर्नुभएको छ, उहाँले तपाईँको चाहिने गरेर मधेस केन्द्रित दलसँग पनि छलफल गर्नुभएको छ र अब म चाहिने गरेर चीनबाट फर्केर आएर पनि यसलाई चाहिने गरेर एउटा म्यानेज गर्छु, व्यवस्थापन गर्छु भनेर भन्नुभएको छ। त्यसैले मलाई लाग्छ कि चाहिने गरेर प्रधानमन्त्रीले धेरै मिहिनेत गर्नुभएको छ र काङ्ग्रेसका नेताहरूले पनि मेहनत गरेकै कारणबाट यो मधेस केन्द्रित दलका नेताहरू र सरकारको बिचमा चाहिने गएर मिडिएटको काम गरेर चाहिने गएर हाम्रा नेताले चाहिने गएर अगाडि बढेको हुनाले मलाई लाग्छ प्रधानमन्त्री फर्किसकेपछि फेरि शीर्ष नेताहरूको चाहिँ बैठकले चाहिने गएर एउटा निर्णय गरेर निर्वाचन जुन प्रक्रियामा अगाडि बढ्ने, निर्वाचन आयोग धेरै अगाडि बढिसकेको छ। निर्वाचन आयोगले आज पनि त्यो पेपरमा देख्नु 12 जिल्लाको चाहिने गएर मतपत्रहरू चाहिँ हामीले छापिसक्यौँ भनेर भन्नुभएको छ। यी सबै कारणले देख्दाखेरि मलाई अहिले म अहिले निर्वाचन आयोगमै थिएँ, मिटिङमा थिएँ एउटा, निर्वाचन आयोगले पनि दिइरहेका छ, ए हामीले यति काम गरिसक्यौँ, यति काम गरिसक्यौँ भनेर चाहिँ उहाँहरूले दिइराख्नु भएको छ। त्यसैले मलाई के लाग्छ भनेदेखि निर्वाचनको तयारी निर्वाचन आयोगले गरिरहेका छ द्रुत गतिमा। त्यस्तै तपाईँको चाहिँ गएर सरकार र चाहिँ गएर राजनीतिक दलहरू पनि चिन्तित भएर कसरी असहमतिको बिचमा सहमति ल्याउन सकिन्छ त्यसतर्फ बाटोमा लागेको छ।
यदि सहमति बन्न सकेन भने निर्वाचन हुन्छ कि हुँदैन?
होइन, निर्वाचन त गर्नै पर्छ हेर्नुहोस्, किनभने नेपाली जनता पूर्ण रूपमा चाहिँ गएर 19 वर्षदेखि स्थानीय निर्वाचन नभएका कारणबाट विकासबाट विमुख भएका छन्। नेपाली जनताले चाहिँ गएर विकासका चाहिँ प्रतिफल पाउन सकेका छैनन्। अहिले पनि तपाईँको जिल्ला विकास थियो, गाउँ विकासहरू थिए, त्यसमा तपाईँको चाहिँ गएर के अरे बजेटहरू नगएका होइनन्, तर खर्च हुन सकेको छैन। अहिले पनि तपाईँ हेर्नुहोस्, अर्थ मन्त्रालयले विकास बजेटको खर्च बहुत न्यून देखाएको छ। यसले के देखिन्छ भनेदेखि जनप्रतिनिधिहरूको उपस्थिति बिनाको विकास सम्भव रहेनछ, यो देखिएको छ। त्यसैले चाहिँ गएर अब निर्वाचन अनिवार्य छ। निर्वाचन भएर चाहिँ मात्र विकास हुनसक्छ। त्यसैले चाहिँ गएर जनता अहिले निर्वाचनको पक्षमा उभिएका छन्। यो परिस्थितिमा हामीले राजनीतिक सहमति पनि बनाएर निर्वाचनको पक्षमा उभिनुपर्छ। यदि राजनीतिक सहमति बनाउन सकेनौँ भनेदेखि त्यो चाहिँ अप्ठ्यारो र सकस दिनुहुन्छ।
धन्यवाद। तपाईँले यो निर्वाचनको माहौल बनाउन जुन आफ्नो पार्टीको तर्फबाट विचार राख्नुभयो, आनन्द प्रसाद ढुङ्गाना नेपाली काङ्ग्रेसका नेता, उहाँले निर्वाचनमय अवस्था सृजना गर्न र निर्वाचनका लागि सहमति जुटाउन दलहरूबीच प्रयास भइरहेको छ र असन्तुष्ट पक्षलाई सम्बोधन गर्ने पूर्ण रूपमा प्रयास भइ नै रहने उहाँले जानकारी गराउनु भएको छ।
हवस् त, निर्वाचन विशेष प्रस्तुति स्थानीय निर्वाचन 2074 को आजको श्रृङ्खला आजलाई यति नै। अर्को साता यस्तै निर्वाचन सम्बन्धी नयाँ नयाँ विषय र प्रसङ्गको साथ उपस्थित हुनेछौँ।
हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।